महिला र पुरुष भनेर दोष दिइरहनुभन्दा पनि वर्तमान संविधानले जुन एउटा चाहिँ व्यवस्था गरेको छ त्यसमा टेकेर जुन खालको पछिल्लो पटकको सङ्घीय देश सङ्घीयतामा गइसकेपछिको उपलब्धि भनेको तीन तहको सरकारमा महिलाहरूको पनि समान सहभागिताको कुरा, अर्थात् संवैधानिक व्यवस्था अनुसार के अरे सहभागिताको कुरा गरिरहँदाखेरि चाहिँ त्यसले ल्याएको उपलब्धि, अर्थात् त्यो सङ्घीयतामा भएको व्यवस्था अनुसार तीन तहको सरकार छ। तीन तहकै सरकारमा महिलाको जुन खालको एउटा सहभागिता छ, स्थानीयमा त अहिले सङ्ख्यात्मक रूपमा सहभागिता देखिन्छ नै, र प्रदेश र सङ्घीय संसदमा चाहिँ त्यो खालको नदेखिए तापनि त्यसको चाहिँ गुणात्मक सहभागिता देखिन्छ। अहिले त्यहाँ चाहिँ गुणात्मक सहभागिता देखिएको छ, तर त्यसले बनाएको यसमा महिला दोषी पुरुष दोषी भन्दा पनि हाम्रो संरचनाले बनाएका ऐन कानुनहरू पछिबाट संविधानमा टेकेर बनाएका कानुनहरू निर्माण भए, तर त्यसको कार्यान्वयनतिर चाहिँ कसैको ध्यान नपुगेको देखिन्छ। र महिलाका इस्युहरू, विशेष गरेर महिलाका इस्युहरू अहिले देशभरि नै विभिन्न खालका घटनाक्रमहरू बढ्दो छ, त्यसमा सम्बोधन नभइरहनुको पछाडि चाहिँ कार्यान्वयन फितलो नै छ। अहिले पनि कार्यान्वयनतर्फ चाहिँ सबैको कडाइका साथ पालना गर्नुपर्ने हुन्छ, तर त्यसो हुन सक्दैन।
नेतृत्वमा पुगेका महिलाले आवाज बुलन्द बनाउन नसकेका हो एउटा ठाउँमा पुग्दा पनि?
महिला भएको कारणले महिलाको दृष्टिबाट हेर्दाखेरि अहिले पनि निर्णय गर्ने को हो त भन्दा पुरुष नै हो। अहिले एउटा सङ्घ छ, सङ्घमा पनि प्रधानमन्त्रीदेखि लिएर मन्त्री पनि धेरै पुरुषहरू र थोरै मात्रै महिलाहरू सङ्ख्यात्मक रूपमा पनि। र प्रदेशको कुरा गर्ने भने पनि मुख्यमन्त्री पनि सबै साथै एउटा प्रदेशमा पुरुषै हुनुहुन्छ र मन्त्रीहरू पनि पुरुष र महिलाहरूको सङ्ख्या थोरै छ, त्यहाँ पनि अल्पमतमा महिलाहरू हुनुहुन्छ। र अर्को कुरा चाहिँ स्थानीयमा हेर्ने हो भने पनि निर्णायक तहमा अर्थात् त्यहाँको प्रमुख नै पुरुषहरू, केही केही मात्रै महिलाहरू हुनुहुन्छ। त्यो महिला नै भएको स्थानीय तहमा त महिलाको केही अब नीतिगत तहमा पुगेको होला, तर पुरुष भएकै कारणले पनि यो कार्यान्वयनतिर त्यति ध्यान नपुगेको हो कि भन्ने चाहिँ मलाई लागेको कुरा। किनभने फेरि अर्को कुरा के हो भने पोलिटिक्समा, राजनीतिमा चाहिँ यस्तो हुँदो रहेछ, अब यो कार्यान्वयन गर्न जाँदा पनि चौतर्फी प्रेसरहरू पनि हुने हामीले देखेका छौँ। त्यस कारणले गर्दा पनि यसलाई कार्यान्वयनतर्फ चाहिँ कडाइका साथ लान नसकेकै हो। त्यसैले महिलाले आफूले कार्यान्वयन गर्न खोजिरहँदा पनि बहुसङ्ख्यक पुरुषको निर्णायक तहमा चाहिँ भूमिका रहेको कारणले गर्दा पनि महिलाहरूको त्यति धेरै सुनाइ नभएको हो कि भन्ने मेरो चाहिँ बुझाइ।